हाई एभ्रिवान, नेप्से एनालाइसिसको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। बिचमा ग्याप भयो। मैले योभन्दा प्रिभियस भिडियोमा भनेको थिएँ यो हप्ता चाहिँ मैले टोटल्ली बनाउन सक्दिनँ भनेर, अनि मैले अघिल्लो हप्ता बनाउन पनि पाइनँ। अनि कस्तो भइदियो भन्दाखेरि चाहिँ त्यस पछाडि मार्केट घट्या घटे भयो। अनि म आफैलाई चाहिँ पर्सनल्ली घट्या बेला चाहिँ भिडियो बनाएन भन्ने हुन्छ कि जस्तो भन्नाले आफैलाई चाहिँ त्यस्तो लागेको थियो। भुलचुक माफ, त्यस्तो होइन, त्यस्तो होइन। मैले यसलाई थोरै डार्क बनाउँछु। टाइम नभएर हो, मैले यसलाई टाइम दिन नसक्ने कन्डिसन थियो, त्यो भएर हो। अलराइट, केही छैन। हामी नेप्सेको चाहिँ अनएक्सपेक्टेड फलको एउटा के भन्छौँ, अनएक्सपेक्टेड फलमै अथवा चाहिँ के भन्ने अब यसलाई होइन, एउटा कुनै पनि जोन मैले यो दिन नै भनेको थिएँ एउटा। अब यो जोनबाट हामीले कहाँ गएर चाहिँ यो मार्केटले सम्हालिन्छ भन्न चाहिँ भन्नाले भन्नुको अर्थ चाहिँ कहाँनिर गएर कहाँ चाहिँ सपोर्ट हो भनेर भन्नुभन्दा पनि यस्तो बेला चाहिँ कहाँनिर गएर न्युजहरू न्युट्रलाइज हुन थाल्छ अथवा चाहिँ न्युजहरू चाहिँ जुन राजावादी के के भन्नेको आन्दोलन भइरहेको थियो अनि कहाँनिर गएर चाहिँ न्युट्रलाइज हुन थाल्छ त्यो न्युजहरूले चाहिँ बढी टाइम पाउँदैन, त्यस्तो बेलाबाट चाहिँ मार्केट बढ्न थाल्छ भनेको थिएँ। अनि त्यस पछाडि चाहिँ अब अझै स्टिल छ होइन, अझै झन् व्यापक रूपमा थपिरहेछ समस्या चाहिँ। समस्या के थपिरहेछ भन्नुहुन्छ भने समस्या चाहिँ गभर्मेन्ट चेन्ज हुने, सरकार चेन्ज हुने भन्ने हल्ला चलिरहेछ। मेन भनेको हल्ला चलाइरहेछन्, चलिरहेछ, यो चाहिँ उनीहरूको हातमा होला। तर त्यो हल्लाले झन् मार्केट खस्किराखेको छ, खस्किँदो छ होइन, खस्किँदो छ। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने मैले चाहिँ हाम्रो एउटा जोन थियो 27 ओसीभन्दा तलपट्टि गयो भने चाहिँ स्टप लस हान्ने भनेर, त्यो धेरै तल आइसकेको छ, 2700 आएको छ है, 2700 आएको छ। मार्केटको खास चाहिँ डिमान्ड जोन योभन्दा मार्केटको डिमान्ड जोन यो होइन, मार्केटको डिमान्ड जोन हुनुपर्थ्यो कुन भन्दाखेरि चाहिँ मार्केटको डिमान्ड जोन यो नै हो। अलरेडी यो नै डिमान्ड जोन हो मार्केटको है, मार्केटको डिमान्ड जोन यो नै हो। त्यो भएर चाहिँ यो जोन भनेको चाहिँ हामीले नर्मल्ली एउटा जस्तो हिजो एउटा पेनिक सेलिङ क्रिएट भयो अनि त्यसपछि माथिपट्टि भन्नाले चाहिँ -20ले क्लोज भयो मार्केट होइन। आज चाहिँ यो हिजोको क्यान्डलको लोलाई ब्रेक गरे होइन, तर त्योभन्दा माथि छ, स्टिल घटिरहेछ, भोल्युम एकदम लो छ। तर त यो अब के सबैले भनिरहन्छ किन्नु किन्नु किन्नु, यो जोनमा चाहिँ म किन्नु भनेर चाहिँ सजेस्ट गर्दिनँ है। पर्सनल्ली मैले किन्नु भनेर किन पनि भन्दिनँ भन्दाखेरि मार्केटमा मैले भने नि जुन न्युजले चाहिँ मार्केट घटायो त्यो न्युजलाई अथवा चाहिँ मार्केटलाई ट्रिगर गर्ने न्युजहरू बन्द नहुँदासम्म मार्केटमा ट्याक्कै मोमेन्टम, मार्केटले मोमेन्टम ग्र्याब गर्न गाह्रो हुन्छ क्या होइन। त्यो भएर तपाईँको पैसा होल्डिङमा बस्न सक्छ होइन। अब कहाँनिर आउँछ भन्ने कुरा सपोर्टले यस्तो बेला चाहिँ सपोर्टले काम गर्दैन। किन काम गर्दैन भन्दाखेरि चाहिँ इन्भेस्टरहरू पेनिक हुन्छन्। पेनिक भएको टाइममा अनि ट्रेडर इन्भेस्टर भनेको चाहिँ इन्भेस्टरको मनी ठुलो हुन्छ। इन्भेस्टरको मनी ठुलो हुँदाखेरि चाहिँ नर्मल्ली यस्तो बेला सपोर्टहरू एकदम ट्रेडरले चाहिँ एक्सपेक्ट गरेको जुन डिमान्ड जोन हुन्छ त्यो डिमान्डलाई सजिलै के गरिदिन्छन्, तलपट्टि ब्रेक गरिदिन्छन् है। के भन्दाखेरि चाहिँ यस्तो बेला ठुलो मनी पेनिक हुन्छ है, स्मार्ट मनी जुन छ स्मार्ट मनी पेनिक भएको हुन्छ। त्यो भएर हामीले चाहिँ यहीँ नै सपोर्ट जोनमा किन्नु भनेर भन्दैनौँ। तर तपाईँहरूलाई भन्नु अब के चाहिँ पर्छ भने मार्केट अब यहाँनिरबाट गयो होइन, यहाँनिरबाट के भयो त भन्दाखेरि ल गयो मार्केट गयो। तर अब मार्केट झरिसके पछाडि चाहिँ एउटा रेन्ज हायर हाई भनेको यसको हाम्रो अघिल्लो सानो इन्टरनल यसलाई ब्रेक गर्नुभयो भने इन्टरनल 15 मिनटको चार्टमा यहाँ तपाईँले एउटा वेब देख्न सक्नुहुन्छ यस्तो यस्तो वाला। अब हामीले यसलाई ब्रेक नगरिकन हामी किन्दैनौँ है। अब हामी यसलाई ब्रेक गर्न टोटल्ली बाई पोजिसनको लागि म एभोइड गर्छु है। टोटल्ली बाई पोजिसनको लागि एभोइड किन गर्छु भने अब यत्तिकै पनि हो या होइन भन्ने कुरा चाहिँ उनीहरूलाई नै थाहा होला। तर पनि के कुरा हो भने तर गभर्मेन्ट चेन्ज भएको ठाउँमा भएको केसमा हामीले ठुलो पेनिक सेल फेरि देख्न सक्छौँ क्या। त्यो भएर त्यो पेनिक सेल नहोस्, बरु चाहिँ म थोरै माथि किन्छु भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ अझै पनि पोजिसनको लागि नजानु, पोजिसनको नजानु, योभन्दा तल नझर्ला भन्ने हो, तर झर्न मजाले पाउँछ, झर्न मजाले पाउँछ होइन। ओभरअल चाहिँ कति पर्सेन्ट झरिसक्यो यहाँबाट? प्रोभाब्ली यही होला। 61%ले घटिसक्यो है। 61%भन्दा अघिल्लो वेभको 61%, आधाभन्दा बढी चाहिँ घटिसक्यो। तर यसको कुनै पनि हामी सपोर्टलाई हेर्दैनौँ। सपोर्टलाई अघि मैले भनिहालेँ, सपोर्टलाई किन हेर्दैनौँ भन्दाखेरि चाहिँ यस्तो बेला पेनिक, स्मार्ट मनी पेनिक हुनसक्छ। स्मार्ट मनी नभनौँ, ठुलो इन्भेस्टरहरू अथवा उनीहरूले जसले चाहिँ सेक्योर साइड खोजिरहेको हुन्छ, त्यस्तोले चाहिँ उनीहरूले के गर्न सक्छन् भन्दाखेरि चाहिँ बेचेर निस्किन सक्छन्। किनकि जियो पोलिटिकल सिनारियो अथवा चाहिँ हाम्रो इन्भाइरोमेन्ट, मार्केटलाई फेभर गर्ने इन्भाइरोमेन्ट अनुकूल प्रतिकूल पायो भने चाहिँ यहाँ नर्मल्ली के हुन्छ भन्दाखेरि सपोर्ट जोनहरू भत्किन्छ है, सपोर्ट जोनहरू भत्किन्छ। त्यो भएर तपाईँहरू कुनै पनि स्क्रिप्टहरू चाहिँ आफूले ट्याक्क फर्स्ट सेकेन्ड आवरमा बढेको छ भन्नु बरु त्यसलाई फालिदिए बेचिदिने है। फर्स्ट सेकेन्ड आवरमा बढेको छ भने त्यसलाई बेचिदिने। तर चाहिँ के गर्ने भन्दाखेरि तत्काल एउटा मोमेन्टम ग्र्याब नगर्दासम्म आफूले के नगर्ने भन्दाखेरि चाहिँ नकिन्ने है, नकिन्ने। यो त भयो ओभरअल मार्केटको बारेमा। अब के छ म्यानुफ्याक्चरहरूले हल्का यहाँबाट हरियो हरियो ग्रिन सिग्नल दिइरहेछ है, ग्रिन सिग्नल दिइरहेछ। अनि यो के छ, सपोर्टमा छ। तर ओभरअल मार्केट हेर्ने हो भने के छ त भन्दाखेरि जोनमा छैन, जोनमा छैन। अनि इन्भेस्टमेन्टको कुरा एक दुई दिन के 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 कुराले उ गरे, के भन्छ, जस्तो हाम्रो हाथवे घट्यो है, हाम्रो हाथवेमा थियो। अनि त्यसपछि त्यो उसलाई के गरे, हाथवेलाई घटाइदिए, इन्भेस्टमेन्ट ओभरअल सेक्टरलाई नै घटाइदिए त्यो हल्लाको कारणले गर्दा है। त्यो भएर चाहिँ कुनै पनि सेक्टर चाहिँ अहिले त्यति राम्रो जोनमा देखिँदैन है, राम्रो जोनमा। यसलाई तपाईँहरू पोजिसनल ट्रेडर हो भने चाहिँ फेरि पर्फेक्ट जोनमा छ है, नो डाउट कि पर्फेक्ट जोनमा छ। तर तपाईँ स्विङ ट्रेडर हो भने चाहिँ विचार गर्नुपर्ने जोनमा छ है। वेट एन्ड वाच भन्दा अरू केही छैन अहिले। माइक्रो कन्डिसन त्यस्तै छ है, माइक्रो कन्डिसन त्यस्तै छ। ब्याङ्किङ ठुलो एक्सपेक्ट थियो, त्यो पनि छैन। नन लाइफ अनि लाइफको पनि झर्ने क्रम जारी छ, अदर्सको त्यस्तै छ, डेभलपमेन्ट ब्याङ्कको त्यस्तै छ, ट्रेडिङको त्यस्तै छ। भनिसके पछाडि कुनै पनि स्क्रिप्टहरू यो टाइममा आफ्नो सेटअपमा नआउनु नर्मल हो। यस्तो नर्मल भएको खण्डमा के गर्ने, जस्ट नेप्सेलाई भुलि जाने अनि आफूसँग भएको प्रफिट छ भने हल्का बुक गर्ने, किनकि क्यास चाहिन सक्छ जति बेला पनि। अनि चाहिँ लस 10%भन्दा माथि छ भने चाहिँ बुक नगर्ने, मजाले होल्ड गर्ने होइन। किनकि यस्तो पेनिक फल जुन छ, यस्तो पेनिक फलको पेनिक राइज पनि पेनिक नै हुन्छ है, किन्न दिँदैन। त्यो भएर चाहिँ म म्याक्सिमम् सबैलाई भन्दाखेरि चाहिँ यदि थोरै मात्र पनि हामीलाई यो न्युजहरू न्युट्रलाइज हुँदै गयो भने चाहिँ हाम्रो फेरि मार्केट यसरी नै बढ्ने हो है, यसरी नै किन्न नदिने गरी बढ्ने हो। तर चाहिँ न्युट्रलाइज नहुँदासम्म होइन, सरकार यही नै रहिरहन्छ भन्ने थाहा नहुँदासम्म चाहिँ नकिन्नु भने मैले। अलराइट, केही छैन। म हल्का ब्रोकर समरी हेरौँ। ब्रोकर समरीमा म्याक्सिममले आज के गरे छन्, बेचेकै छन् है, बेचेको। हिजो पनि लगभग यो हप्ताभरि एकदम धेरै सेलमा गहा। तर चाहिँ कोही के हुन सक्छन् भन्दाखेरि चाहिँ रियल बाई हुनसक्छ, रियल सेल हुनसक्छ। कोही चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ फल्स सेलिङ अथवा चाहिँ के भन्छ त्यसलाई, अनरियलिस्टिक सेल पनि हुनसक्छ होइन। त्यो भएर त्यो देखाउनुहुन्छ। तर अधिकांशको के छ, बाईभन्दा बढी सेल पर्सेन्टेज छ, यसमा पनि डराउनु पर्ने बेला छ। अनि ओके, एनालाइटिक्सको कुरा गर्दाखेरि चाहिँ नेरिक उठाइरहेछ, नेरिक बेच्न पनि बेचिरहेछ है, नेरिक उठाइरहेछन्। एनआरएन यिनीहरू अलि अलि यिनीहरू हेरेर मात्र ट्रेड गर्नु, धेरै ट्रेड नगर्नु है, धेरै ट्रेड नगर्नु। अनि यस्तो जोनमा सकभर मैले पहिला पनि भने हो, कोही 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 बेला चाहिँ कस्तो भइदिन्छ भन्नुहुन्छ भने सकभर मार्केट नहेरेको राम्रो हुन्छ है, नहेरेको राम्रो हुन्छ, तर मनले मानिरहेको हुँदैन। त्यो भएर यस्तो बेला घटेको बेला होइन यो त यति घट्यो भोलि बढ्छ भनेर चाहिँ नकिन्नु है। फिक्स एउटा मोमेन्टम नआउँदासम्म नकिन्नु नै भन्ने हो मेरो चाहिँ फर्स्ट चाहिँ। किनकि हामीले देखेको कन्डिसन यो नर्मल थियो, यहाँसम्म नर्मल फल थियो, त्यसपछि राजावादीहरूको समथिङ के के आयो, त्यस पछाडि चाहिँ मार्केटले एउटा एबनर्मल तरिकाले घट्या हो होइन। एबनर्मल घटाइ भनेको यसको राइज पनि त्यस्तै हुन्छ उनलाई होइन। तर पनि कहाँनिरबाट भन्ने कुरा चाहिँ अझै पनि के छ त भन्दाखेरि चाहिँ थाहा छैन, किनकि हामी मेजर भनेको स्मार्ट मनी हेर्छौँ, नर्मल कन्डिसनमा हो स्मार्ट मनी हेर्ने, स्मार्ट मनी अथवा चाहिँ के भन्छ यो जुन एकुमुलेसन प्रिभियस सपोर्ट जोन छ, सपोर्ट जोन हेर्छौँ। अब यदि बाई चान्स चाहिँ पेनिक भएको कन्डिसनमा अथवा सरकार ल चेन्ज हुने भयो अरे भन्ने कन्डिसन भयो भने यति साना के गर्दा यति सानो कन्सोलिडेट एरियाले चाहिँ के गर्दैन, सपोर्टको काम नगर्न सक्छ होइन। त्यो भएर यसलाई ढुक्क भएर यहाँबाट बढ्छ भनेर चाहिँ नलिनु। हिजो क्यान्डलभन्दा आज माथि नै माथि क्लोज भएको छैन, हिजोको टेलभन्दा माथि नै छ होइन, विकभन्दा तल माथि नै छ। त्यो भएर चाहिँ हल्का सेलरहरू विक हुँदैछन् भन्ने कुरा हो, तर यसको मतलब यो होइन कि बायरहरू स्ट्रङ भइरहेछन् भन्ने कुरा चाहिँ होइन। त्यो भएर त किन्दाखेरि चाहिँ ख्याल गर्नु एकदम भन्दै आजको भिडियो सर्टकट भयो क्या हो। आजसम्मको लागि चाहिँ एकदम सरी होइन, बिचमा मैले तपाईँहरूलाई अपडेटेड म पनि त्यति राम्रोसँग हुन पाएको थिएन अनि हजुरलाई पनि म अपडेट गर्न पाइनँ, त्यसको लागि रियल्ली रियल्ली क्षमा प्रार्थी छु म। यदि के अब भोलिबाट चाहिँ प्रोभाब्ली रेगुलर बन्ला, कोही कोही बेला चाहिँ छुट्न सक्छ, केही छैन। ल भन्दै आजको भिडियो यति छोटो मिठो नै भयो, नडराउनु नै भन्छु म चाहिँ। ओके अलराइट, केही छैन, आजको लागि यति गरौँ। Have a great time, bye.